इजरायलले इरानसँगको 12 दिन लामो युद्धबाट लगभग 3 अर्ब अमेरिकी डलर बराबरको प्रत्यक्ष क्षति भएको गरियो अनुमान। इरानी आक्रमणबाट इतिहासमै सबैभन्दा ठूलो क्षति भएको इरानका वित्त मन्त्रीको दावी। इरानका आणविक भट्टीहरूमा गरिएको आक्रमणको क्षतिपूर्ति स्वरूप अमेरिकाले इरानलाई 30 अर्ब अमेरिकी डलर सहयोग गर्ने विचार गरिरहेको रिपोर्ट सार्वजनिक। बदलामा इरानले युरेनियम सम्वर्धन पूर्ण रूपमा बन्द गर्नुपर्ने अमेरिकी शर्त। ट्रम्पले क्यानाडासँगको व्यापार वार्ता तुरुन्तै अन्त्य गर्ने दिए चेतावनी। क्यानाडालाई अमेरिकासँग व्यापार गर्न कति कर तिर्नुपर्छ भनेर आगामी साता देखाइदिने बताए। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनी कहाँ लुकेका छन् भनेर आफूलाई थाहा भएको तर मैले हत्या हुनबाट जोगाएको थिएँ भन्दै ट्रम्पले गरे दावी। खामेनीको अभिव्यक्तिप्रति बने आक्रामक। अहमदाबाद विमान दुर्घटना पाइलटको सुझबुझले जोगियो 1000 भन्दा बढीको ज्यान। गाजामा अर्को साता युद्धविराम सम्भव भएको ट्रम्पको दावी। पाकिस्तानमा बाढीका कारण 11 जनाको मृत्यु। इरानमा मारिएका शीर्ष सैन्य अधिकारी, वैज्ञानिक र सर्वसाधारणको सामूहिक अन्त्येष्टि। नेपालमा पाकिस्तानले बनाइदियो यति राम्रो पार्क। जापानको टोकियोमा रहेको नेपाली विद्यालयले ल्यायो एसईईमा उत्कृष्ट नतिजा। भारतको छत्तीसगढमा 13 जना माओवादीले गरे आत्मसमर्पण। भर्खरै गाजामा भएको इजरायली आक्रमणमा 39 जना प्यालेस्टाइनीको मृत्यु। भारतको र प्रमुखमा नेपाल डेस्क सम्हालिरहेका पराग नियुक्त। र पाकिस्तानको उत्तर वजिरिस्तानमा आत्मघाती आक्रमणमा 16 जना सैनिकको मृत्यु लगायत आजका कैयौँ ठूला अन्य विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट दिवस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इजरायलले इरानसँगको 12 दिन लामो युद्धबाट लगभग 10 अर्ब सेकेल अर्थात् 3 अर्ब अमेरिकी डलर बराबरको प्रत्यक्ष क्षति भएको अनुमान गरेको छ। इजरायली वित्त मन्त्रालय र कर प्राधिकरणले यसै हप्ता सार्वजनिक गरेको रिपोर्टलाई उल्लेख गर्दै ब्लुमबर्गले लेखेको छ। यो अनुमान इरानी मिसाइल आक्रमणहरूले इजरायलको घना बस्ती भएका क्षेत्र र पूर्वाधारमा पुर्याएको क्षतिको परिणाम हो। उक्त रकममा सम्पत्ति क्षति र युद्धका कारण बन्द गर्नुपरेका व्यवसायलाई दिइने क्षतिपूर्तिहरू पनि समावेश रहेका छन्। तर यसमा युद्धका क्रममा प्रयोग भएका हतियार तथा रक्षा प्रणालीहरू प्रतिस्थापन गर्न लाग्ने खर्च भने समावेश गरिएको छैन, जसले समग्र लागतलाई अझ धेरै बढाउने अनुमान गरिएको छ। यति ठूलो क्षति पहिले कहिल्यै नभएको र यो इजरायलको इतिहासमै अहिलेसम्मको सबैभन्दा ठूलो चुनौती भएको इजरायलको कर प्राधिकरणका महानिर्देशक साय अहरोनोभिचले बताएका छन्। वित्त मन्त्री बेजालेल स्मोट्रिचले भने युद्धको कुल लागत अन्ततः 12 अर्ब डलरसम्म पुग्न सक्ने बताएका छन्। यस्तै इजरायल बैंकका गभर्नर अमर यारोनले भने ब्लुमबर्ग टिभीसँगको अन्तर्वार्तामा त्यसको झन्डै आधा अर्थात् करिब 6 अर्ब डलर हुने अनुमान गरेका छन्। दुई देशबीचको 12 दिन लामो भिडन्त जुन 13मा इजरायलद्वारा इरानमा गरिएको आक्रमणबाट सुरु भएको थियो। जुन 14को सुरुवाती समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको युद्धविरामसम्म तीव्र रूपमा युद्ध चलेको थियो। इजरायली आपतकालीन सेवाहरूले मिसाइल आक्रमणका कारण 28 जनाको मृत्यु भएको र 1300 भन्दा बढी घाइते भएको रिपोर्ट गरेका छन्, जबकि इरानी अधिकारीहरूले 627 जनाको मृत्यु भएको बताएका छन्। युद्धका दौरान इजरायली अर्थतन्त्रका धेरै क्षेत्रहरू बन्द भएका थिए। विद्यालय र अत्यावश्यक भएका व्यवसायहरू बन्द गरिएका थिए र सरकारले त्यो अवधिमा भएका क्षतिको लागि व्यवसायलाई 5 अर्ब सेकेल अर्थात् 1.4 अर्ब अमेरिकी डलरसम्म क्षतिपूर्ति दिने अपेक्षा गरिएको छ। यो पछिल्लो द्वन्द्वको लागत अक्टोबर 2023मा हमासको आक्रमणपछि इजरायलले सम्पत्तिमा भएको क्षतिपूर्तिको रूपमा तिरेको रकमको दोब्बर भइसकेको छ। अघिल्ला द्वन्द्वहरूमा आक्रमणहरू प्राय ग्रामीण वा सीमावर्ती क्षेत्रमा केन्द्रित हुने गरे तापनि यो पटक इरानले आफ्नो ब्यालिस्टिक मिसाइलहरू इजरायलको केन्द्रीय क्षेत्रतर्फ, विशेष गरी ग्रेटर तेल अभिभ क्षेत्रतर्फ लक्षित गरेको थियो, जुन करिब आधा इजरायली जनसङ्ख्या र अधिकांश बहुतल्ले आवासीय तथा व्यावसायिक भवनहरू भएको क्षेत्र हो, जसका कारण इजरायलको क्षति पनि उच्च भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीबीच सामाजिक सञ्जालमा वाकयुद्ध चर्किएको छ।
खामेनीले इजरायलसँगको द्वन्द्वमा इरान विजयी भएको भनी दिएको अभिव्यक्तिप्रति आक्रामक प्रतिक्रिया जनाउँदै ट्रम्पले खामेनीको भनाइलाई मूर्खतापूर्ण र झुटो भनेका छन्। उनले इरान ध्वस्त भइरहेको र आफूले खामेनीलाई अपमानजनक मृत्युबाट बचाएको समेत सनसनीपूर्ण दावी गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक लामो पोस्ट लेख्दै राष्ट्रपति ट्रम्पले भनेका छन्, अयातुल्लाह अली खामेनीले इजरायलसँगको युद्ध जितेका भनेर किन यस्तो मूर्खतापूर्ण अभिव्यक्ति दिए? उनलाई राम्रोसँग थाहा छ कि यो सरासर झुट हो र उनले यस्तो झुट बोल्नु हुँदैन थियो। ट्रम्पले आफ्नो पोस्टमा इरानलाई ध्वस्त पारिएको दावी गर्दै इरानका 3वटा आणविक केन्द्रहरू नष्ट भएको समेत उल्लेख गरेका छन्। यद्यपि यो दावीको स्वतन्त्र पुष्टि भएको छैन। आफ्नो आक्रामक टिप्पणीलाई थप व्यक्तिगत बनाउँदै ट्रम्पले लेखेका छन्, उनी खामेनी कहाँ लुकेका थिए भन्ने मलाई थाहा थियो। मैले इजरायल वा अमेरिकी सैन्य बललाई उनको हत्या गर्न दिइनँ। मैले उनलाई अत्यन्त अपमानजनक मृत्युबाट बचाएँ। यसका लागि उनले मलाई धन्यवाद राष्ट्रपति ट्रम्प भन्नु पर्दैन। यो वाकयुद्धले अमेरिका र इरानबीचको सम्भावित वार्ताको भविष्यमा समेत प्रश्न उठाएको छ। केही समयदेखि ट्रम्पले इरानमाथिको प्रतिबन्ध हटाउने विषयमा विचार गरिरहेको बताइएको थियो, तर खामेनीको पछिल्लो अभिव्यक्तिपछि उनले आफ्नो निर्णयमा पुनर्विचार गर्न सक्ने सङ्केत गरेका छन्। ट्रम्पको अपमानजनक टिप्पणीप्रति इरानले कडा प्रतिक्रिया दिएको छ। इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले यदि अमेरिका साँच्चै इरानसँग कुनै सम्झौता गर्न चाहन्छ भने राष्ट्रपति ट्रम्पले सर्वोच्च नेता खामेनीप्रति अपमानजनक भाषा प्रयोग गर्न बन्द गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्, राष्ट्रको रूपमा हाम्रो मूल मान्यता सरल स्पष्ट रहेको छ। हामी आफ्नो मूल्य मान्यताप्रति सचेत रहेका छौँ र आफ्नो स्वतन्त्रतालाई सबैभन्दा बढी महत्त्व दिन्छौँ। हामी कसैलाई पनि हाम्रो भाग्य निर्धारण गर्ने अनुमति दिँदैनौँ। यो विवादको सुरुवात बिहिबार इरानी सर्वोच्च नेता खामेनीले दिएको एक भाषणबाट भएको थियो, जसमा उनले अमेरिका र इजरायलले इरानका आणविक केन्द्रहरूमा आक्रमण गरेर केही पनि हासिल गर्न नसकेको भन्दै इरानको जित भएको बताएका थिए। यो पछिको आरोप प्रत्यारोपले मध्यपूर्वमा तनावपूर्ण रहेको अमेरिका इरान सम्बन्धलाई फेरि सतहमा ल्याइदिएको छ र कुनै पनि सम्भावित कूटनैतिक पहललाई थप जटिल बनाएको छ। अमेरिकाले इरानलाई नागरिक आणविक कार्यक्रमका लागि 30 अर्ब अमेरिकी डलर सहयोग गर्ने विचार गरिरहेको रिपोर्ट सार्वजनिक भएको छ। सीएनएनको दावी अनुसार ट्रम्प प्रशासनका एक अधिकारीले अमेरिकाले इरानलाई 20 देखि 30 अर्ब डलरको सहायता प्रस्ताव गर्न सक्ने बताएका हुन्। ती अधिकारीका अनुसार बदलामा इरानले युरेनियम सम्वर्धन पूर्ण रूपमा बन्द गर्नुपर्नेछ। इरानको घरेलु ऊर्जा आवश्यकता पूरा गर्न र आणविक बम निर्माण गर्नबाट रोक्न यो योजना अघि सारिएको बताइएको छ। इरानसँग रोकिएको आणविक वार्ता पुनः सुरु गर्ने प्रयासमा शीर्ष अमेरिकी र पश्चिम एसियाली अधिकारी तेहरान इरानको राजधानीसँग सम्पर्कमा रहेको पनि सीएनएनले दावी गरेको छ। यसैबीच डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफले पनि इरानसँग व्यापक शान्ति सम्झौताको आशा व्यक्त गरेका छन्। यही जुन 22मा अमेरिकाले इरानका आणविक स्थलहरूमा बङ्कर बस्टर बम खसालेको थियो। त्यसको एक हप्ता पनि नबित्दै ट्रम्पले इरानसँग वार्ता गर्न प्रयास गरिरहेका छन्। भारतको छत्तीसगढको बिजापुर जिल्लामा 13 जना कट्टर माओवादीले आत्मसमर्पण गरेका छन्। राज्यका मुख्यमन्त्री विजय शर्माले यो उपलब्धिको श्रेय प्रदेश सरकारद्वारा सञ्चालित योजनालाई दिएका छन्, जसको प्रभावले राज्यमा परिवर्तनको नयाँ वातावरण सिर्जना भइरहेको बताइएको छ। यो आत्मसमर्पण प्रदेश सरकारको आत्मसमर्पण तथा पुनर्वास नीति 2025 र नेद नेल्ला नार योजनाको प्रत्यक्ष सफलता हो। यो योजनाका कारण नक्सल प्रभावित क्षेत्रहरूमा विश्वास र रूपान्तरणको नयाँ लहर फैलिएको छ, उपमुख्यमन्त्री शर्माले भनेका छन्। राज्यमा अहिले कानुनको शासन रहेको छ। अघिल्लो सरकारका पालामा प्रहरीले नै मनोबल गुमाएको थियो, तर हाम्रो सरकारले त्यो विघटित व्यवस्थामा सुधार गरिरहेको छ। यसैबीच काङ्ग्रेस पार्टीका अध्यक्ष मल्लिकार्जुन खड्गेको छत्तीसगढ भ्रमणलाई लिएर उपमुख्यमन्त्री शर्मासँग प्रतिक्रिया मागिएको छ। काङ्ग्रेसले खड्गेको भ्रमणलाई सञ्जीवनी सरह मानेको बताइरहेको छ। त्यसबारे टिप्पणी गर्दै शर्माले भने, खड्गेले सनातन परम्पराको अपमान गर्छन्, त्यसैले म उनको आलोचना गर्छु। उनको आगमनबाट राज्यलाई कुनै लाभ हुने छैन। छत्तीसगढका जनताले उनलाई स्वागत गर्नेवाला छैनन्। काङ्ग्रेसमा सञ्जीवनी आउने कि नआउने भन्ने कुरा त काङ्ग्रेसकै नेताहरूले ठम्म्याउने कुरा हो। उनको आगमनले के हुन्छ त्यो म भन्न सक्दिनँ। प्रदेशमा पहिलो पटक भारतीय जनता पार्टी भाजपाले ठूलो स्तरमा 3 दिने प्रशिक्षण शिविरको आयोजना गर्न लागेको छ। यो कार्यक्रम आगामी जुलाई 7 देखि 9 सम्म सञ्चालन हुनेछ, तर काङ्ग्रेसले यो कार्यक्रमलाई पर्यटनको संज्ञा दिँदै आलोचना गरेको छ।
इरानले यो महिनाको सुरुमा इजरायली आक्रमणमा मारिएका शीर्ष सैन्य अधिकारी, आणविक वैज्ञानिक र सर्वसाधारणको अन्त्येष्टि समारोह आयोजना गरेको छ। राजधानी तेहरानमा कम्तीमा 60 जनाको अन्त्येष्टि गरिएको र देशभर पनि यस्तै समारोह भएको सीएनएनले जनाएको छ। तेहरानमा ठूलो संख्यामा भिड जम्मा भएर झण्डा र ब्यानर फहराउँदै मारिएका 60 जनाप्रति सम्मान गरिएको छ। ती 60 जनामा इजरायलसँगको द्वन्द्वमा मारिएका इरानी शीर्ष सैन्य अधिकारी र आणविक वैज्ञानिक रहेका छन्। इरानी सरकारी मिडिया आउटलेट आईआरआईबीले राष्ट्रिय अन्त्येष्टि समारोहको भिडियोमा देशभक्तिपूर्ण सङ्गीत बजिएको थियो र शोकाकुलले रातो, सेतो र हरियो रङमा सजाइएको कफिनलाई छुने प्रयास गरिएको देखिएको थियो। राष्ट्रपति मसुद पेजेस्कियन भिडमा सुरक्षा अधिकारीसँगै देखिएका थिए। मारिएका सैन्य अधिकारीको तस्बिर मञ्चमा राखिएको थियो। भिडका केही मानिसहरूले इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको तस्बिर पनि बोकेका थिए। उनीहरूले अमेरिका र इजरायल विरुद्ध नारा लगाएका इरानको तस्मिन समाचार एजेन्सीले जनाएको छ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजाको जटिल परिस्थितिमा सकारात्मक संकेत दिँदै आउँदो साताभित्र युद्धविरामको सम्भावना रहेको आशा व्यक्त गरेका छन्। इजरायलद्वारा समर्थन प्राप्त सहायता वितरण केन्द्रहरूमा बढ्दो नागरिक मृत्युका घटनाहरूलाई लिएर अन्तर्राष्ट्रिय समुदायको चासो बढ्दो रहेको छ। पत्रकारहरूको प्रश्नको जवाफमा राष्ट्रपति ट्रम्पले भनेका छन्, हामीलाई लाग्छ अर्को साता युद्धविराम सम्भव हुनेछ। पूर्व राष्ट्रपति जो बाइडेनको कार्यकालको अन्त्यतिर अमेरिकाको पहलमा गाजामा युद्धविराम गरिएको थियो। सो युद्धविराम मार्च महिनामा इजरायलले तोडेको थियो। त्यसपछिका 2 महिनाभन्दा बढी समय इजरायली पक्षले गाजामा खाद्यान्न तथा अन्य आवश्यक सामग्री आपूर्ति पूर्ण रूपमा बन्द गरेको थियो। अहिले केही आपूर्ति अमेरिकी तथा इजरायली सहयोगमा स्थापना गरिएको गाजा मानवीय सहायता कोष GHF मार्फत पुनः सुरु गरिएको छ। संयुक्त राष्ट्रसङ्घ तथा अन्य मानवीय संस्थाहरूले हालको सहायता वितरण प्रणालीप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय राहत प्रमुख फिलिप लाजारिनीले भनेका छन्, नयाँ सहायता प्रणालीले एक प्रकारको हत्यास्थलको रूपमा लिएको छ। नागरिकहरू आफ्ना परिवारका लागि खाना खोज्दा गोली लागेर ज्यान गुमाइरहेका छन्। उनले यस्तो अवस्था अन्त्य गरी पूर्ववत संयुक्त राष्ट्रसङ्घको सहायता प्रणाली पुनः सञ्चालनमा ल्याउन आह्वान गरेका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार मे महिनाको अन्त्यदेखि अहिलेसम्म सहायता वितरण केन्द्रहरू नजिकै 500 भन्दा बढी व्यक्तिको ज्यान गएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि यो विषयमा चिन्ता व्यक्त गर्दै भनेका छन्, खाना खोज्न निस्कनु कसैका लागि मृत्युको कारण बन्नु हुँदैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडासँगको व्यापार वार्ता तुरुन्तै अन्त्य गर्ने बताएका छन्। ट्रम्पले क्यानाडाले अमेरिकी प्रविधि कम्पनीलाई लक्षित गरेर कर लगाउने तयारी गरिरहेको बताएका छन्। अमेरिका र क्यानाडा जुलाईको मध्यसम्ममा व्यापार सम्झौतामा सहमति जुटाउने दिशामा काम गरिरहेका बेला राष्ट्रपति ट्रम्पले यो कदम चालेका हुन्। यो वर्षको सुरुमा अमेरिकी राष्ट्रपतिको पदभार ग्रहण गरेदेखि नै ट्रम्पले व्यापार युद्ध सुरु गर्दै आएका छन्। त्यस बेलादेखि दुवै पक्षले एकअर्काको सामानमा कर लगाएका छन्। शुक्रबार अमेरिकी राष्ट्रपतिले प्राविधिक कम्पनीमाथि उच्च करको बारेमा वार्ता समाप्त गर्ने बताएका छन्। ट्रम्पले अर्को हप्ता नयाँ शुल्क घोषणा गर्ने पनि बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हामी क्यानाडासँगको व्यापार सम्बन्धी सबै छलफल तत्काल समाप्त गर्दैछौँ। ट्रम्पले क्यानाडालाई अमेरिकासँग व्यापार गर्न कति कर तिर्नुपर्छ भनेर आगामी 7 दिनभित्र बताउने बताएका छन्। यद्यपि क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकासँग वार्ता जारी राख्ने संकेत गरेका छन्। उनले भने, हामी क्यानाडाका जनताको हितका लागि वार्ता जारी राख्नेछौँ। जुन 12 मा भारतको अहमदाबादमा भएको एयर इन्डियाको विमान दुर्घटनामा पाइलटको सुझबुझले कम क्षति भएको पाइएको छ। दुर्घटनामा ज्यान गुमाएका क्याप्टेन सुमित सभरवाल 56 को सुझबुझका कारण धेरैको ज्यान जोगिएको दैनिक भास्करले जनाएको छ। भास्करको समाचार अनुसार जब क्याप्टेन सुमितले विमान दुर्घटना हुनबाट रोक्न नसक्ने महसुस गरे, उनले जानाजानी विमानलाई त्यस्तो ठाउँमा दुर्घटनाग्रस्त बनाए जहाँ क्षति न्यूनतम छ। बोइङ 787 विमान मेडिकल कलेजको होस्टेलमा खसेको थियो। यो कम जनसङ्ख्या भएको क्षेत्र हो, तर त्यहाँ घना बस्ती र त्यसको वरिपरि 3 ठूला अस्पतालहरू रहेका छन्। यदि विमान 3 सेकेन्ड अगाडि वा पछाडि खसेको भए विनाश ठूलो हुने थियो। दुर्घटना स्थलको दायाँपट्टि एक सैन्य अस्पताल रहेको छ, अगाडि सिभिल अस्पताल रहेको छ र केही दूरीमा गुजरात क्यान्सर सोसाइटी मेडिकल पनि रहेको छ। अहमदाबादबाट लन्डन जाँदै गरेको एयर 171 विमान उडान भरेको केही समयपछि मेडिकल होस्टेलको भवनमा ठोकिएर दुर्घटना हुँदा 241 जना यात्रु र चालक दलका सदस्यसहित 70 जनाको मृत्यु भएको थियो। दुर्घटनामा एक यात्रु मात्र बाँचेका थिए। समाचार अनुसार यदि यो 3 सेकेन्ड अगाडि वा ढिलो खसेको भए 1200 भन्दा बढी मानिसहरूको मृत्यु हुने थियो। दुर्घटनास्थलको अनुसन्धानका क्रममा उपस्थित एक उड्डयन अधिकारीले खसेको विमानको गति अनुसार यो सिधै 1200 शैय्याको सिभिल अस्पतालमा दुर्घटनाग्रस्त हुने थियो। प्रारम्भिक अनुसन्धानले पाइलटले केही सेकेन्ड अघि विमानलाई तल ल्याएको देखाउँछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गुप्तचर संस्था रहको नयाँ प्रमुखको रूपमा पराग जैनलाई नियुक्त गरेका छन्। उनी सन् 1989 ब्याचका भारतीय प्रहरी सेवा IPS अधिकृत हुन्। पराग जैनले अवकाश हुन लागेका प्रमुख रवि सिन्हाको उत्तराधिकारीको रूपमा जिम्मेवारी सम्हाल्ने बताइएको छ। उनको कार्यकाल 30 जुनमा पूरा हुँदैछ। नवनियुक्त प्रमुख पराग भारतको गुप्तचर क्षेत्रमा लामो अनुभव भएका अधिकृत हुन्। उनीसँग छिमेकी देशका गुप्तचर डेस्कहरू सम्हालेको अनुभव समेत रहेको छ। उनले रहको नेपाल डेस्कको पनि नेतृत्व गरेका थिए। उनले अघिल्लो कार्यकालमा भारतीय एभिएसन रिसर्च सेन्टर IRC को समेत नेतृत्व गरेका थिए, जुन संस्था हवाई निगरानी तथा प्रविधि आधारित सूचनाको सङ्कलनमा विशेषज्ञ मानिने गर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले गरेको उनको नियुक्तिलाई दक्षिण एसियाली क्षेत्रीय सुरक्षा सुदृढ गर्ने रणनीतिक सन्देशका रूपमा हेरिएको छ। नेपालको सन्दर्भमा समेत पराग जैनको अनुभवले भारतको सुरक्षा दृष्टिकोणमा सक्रियता देखिने अनुमान रहेको छ। उत्तरी, मध्य र दक्षिणी गाजापट्टीमा धेरै क्षेत्रहरूमा इजरायलले गरेको हवाई आक्रमणमा कम्तीमा 39 जना प्यालेस्टाइनीको मृत्यु हुनुको साथै दर्जनौं घाइते भएको बताइएको छ। मध्य गाजा सहरको समेर जक्सन नजिकैका दुईवटा अपार्टमेन्टलाई लक्षित गरी भएको इजरायली आक्रमणमा 13 जना नागरिकको मृत्यु हुनुको साथै अन्य घाइते भएको चिकित्सा स्रोतको दावी रहेको छ। मध्य अल रिमलको अल थावरा स्ट्रिटमा रहेको अर्को आवासीय भवनमा भएको आक्रमणमा एक आमा र छोराको मृत्यु भएको जनाइएको छ। सहरको पश्चिममा रहेको प्यालेस्टाइन जक्सन नजिकै इजरायलले विस्थापित मानिसहरूको शिविरमा बम प्रहार गर्दा 10 प्यालेस्टाइनीहरूको मृत्यु हुनुको साथै अन्य धेरै घाइते भएको जनाइएको छ। गाजापट्टीको उत्तरमा जबालिया अल बलादको दर्दुना जक्सन नजिकैको घरमा भएको आक्रमणमा अन्य 10 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। खान युनुसको अघिल्लो बम विस्फोटमा घाइते भएका एक प्यालेस्टाइनीको पनि मृत्यु भएको जनाइएको छ। खान युनुसको विस्थापितहरूको शिविरमा भएको इजरायली ड्रोन आक्रमणमा दुई बच्चासहित अन्य 3 जनाको पनि मृत्यु भएको जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको माध्यमिक शिक्षा परीक्षा SEE 2081 को नतिजामा जापानको टोकियोमा रहेको एभरेस्ट इन्टरनेसनल विद्यालयले उत्कृष्ट नतिजा हासिल गरेको छ। उक्त परीक्षामा त्यो विद्यालयबाट सहभागी 29 विद्यार्थीमध्ये 6 जनाले 4 GPA र बाँकीले 3.8 GPA भन्दा माथिको नतिजा ल्याएका विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद भट्टले जानकारी दिएका छन्। विद्यालयबाट सो परीक्षामा 11 जना छात्र र 18 जना छात्रा सहभागी भएका थिए। विद्यार्थीहरूको मेहनत, शिक्षकको मार्गदर्शन र अभिभावकको सहकार्यले गर्दा विदेशमा रहेर पनि विद्यालयले उत्कृष्ट नतिजा हासिल गरेको उनको भनाइरहेको छ। मुलुक बाहिरको एकमात्र नेपाली पाठ्यक्रम अनुसार अध्ययन हुने उक्त विद्यालयबाट पाँचौं समूहले SEE परीक्षा दिएको थियो। उक्त विद्यालयमा नेपाल, भारत, बङ्गलादेश, जापान, जाम्बियाका लगायत 500 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेका छन्। 5 वर्षमा उक्त विद्यालयबाट 113 जनाले SEE उत्तीर्ण गरिसकेको पनि प्रधानाध्यापक भट्टले बताएका छन्। जापानमा रहेका नेपाली समुदायको पहलमा सो विद्यालय सञ्चालनमा आएको हो। सन् 2013 सालमा स्थापना भएको उक्त विद्यालयलाई जापानको शिक्षा मन्त्रालयले अन्तर्राष्ट्रिय विद्यालय सरहको मान्यता दिएको छ। त्यो विद्यालयले विज्ञान र व्यवस्थापन संकायमा कक्षा 11 र 12मा पनि अध्ययन गराइरहेको छ। एभरेस्ट स्कुलले टोकियोकै आराकाबा सहरमा नर्सरीदेखि कक्षा 5 सम्म अध्ययन गर्ने गरी नयाँ विद्यालय समेत खोलेको प्रधानाध्यापक भट्टले जानकारी दिए। पाकिस्तानको उत्तर पश्चिमी पहाडी क्षेत्रमा परेको अत्यधिक वर्षा र बाढीका कारण बालबालिका र महिला सहित 11 जनाको मृत्यु भएको बताइएको छ। खैबर पख्तुनख्वा प्रान्तको विपद व्यवस्थापन निकायका अनुसार पछिल्लो 24 घण्टामा आएको आकस्मिक बाढी र पहिरोले 4 बालबालिका र 3 महिला सहित 11 जनाको ज्यान लिएको छ भने अन्य 6 जना घाइते भएका छन्। बाढीका कारण 56वटा घरमा क्षति पुगेको छ भने 6वटा घर पूर्ण रूपमा भत्किएको प्रतिवेदनमा उल्लेख गरिएको छ। राष्ट्रिय जलवायु तथा मौसम विभागले मंगलबारसम्म अझै भारी वर्षा र आकस्मिक बाढीको जोखिम रहेको चेतावनी दिएको छ। पाकिस्तानी दूतावासले निर्माण गरेको पाकिस्तान नेपाल चिल्ड्रेन पार्क हिजोदेखि सञ्चालनमा आएको छ।
काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 8 मा निर्मित पार्कको नेपालका लागि पाकिस्तानका राजदूत अबरार एच हास्मीले हस्तान्तरण गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै राजदूत हास्मीले पाकिस्तान नेपाल चिल्ड्रेन पार्कको कार्यान्वयनका लागि बुढा नीलकण्ठ नगरपालिकासँगको साझेदारी र बाल पार्क प्ले स्टेसन, स्विङ र नयाँ हिँड्ने ट्र्याक सबै उमेरका लागि ठाउँको स्तर उन्नति गर्न दूतावासको टोलीसँगको साझेदारीको प्रशंसा गरेका छन्। पार्क गल्फुटार समुदायका बालबालिकालाई पाकिस्तानका बालबालिका र मानिसहरूबाट उपहारको रूपमा समर्पित गरिएको जनाइएको छ। मेयर र विशेष अतिथिहरूले आफ्नो नगरपालिकाको बाल पार्कको उपहार दिएकोमा पाकिस्तान सरकार र जनताप्रति आभार व्यक्त गरेका छन्। दुई देशबीचको दिगो मित्रता र सहयोगको सङ्केत हुने विश्वास व्यक्त गरेका छन्। पाकिस्तान नेपाल चिल्ड्रेन पार्कले पाकिस्तान र नेपालका जनताबीच साझा आकांक्षा र मित्रताको अन्तिम अनुस्मारकको रूपमा काम गर्ने विश्वास लिए। नागरिक समाजका सहभागी तथा बासिन्दाले पार्कलाई नयाँ उपकरण र ल्यान्डस्केपिङ सहित पुनर्निर्माण गरेकोमा दूतावास र स्थानीय नगरपालिकालाई धन्यवाद दिएका छन्। बालबालिका र सबै उमेरकाले अब स्वस्थ गतिविधिका लागि योग्य स्थान पाएको बताएका छन्। दूतावासले काठमाडौँ र बुढा नीलकण्ठ नगरपालिकाको सहकार्यमा पुनर्निर्माण गरिएको यो विगत 3 वर्षमा तेस्रो पार्क हो। यी स्थान परिवार भेला हुने, बालबालिका खेल्ने र वृद्धहरू टहलिनको लागि उपयुक्त रहेको बताइन्छ। हस्तान्तरण समारोहमा बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी, दूतावासका अन्य अधिकारी तथा स्थानीयको बाक्लो उपस्थिति रहेको थियो। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।